नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म ममता थापा। प्रारम्भमा मूल खबर। त्रिभुवन विमानस्थलबाट फेरि 14 किलो अवैध सुन बरामद, दुईजना पक्राउ, छानबिन गर्न 6 सदस्यीय समिति गठन। राष्ट्र ब्याङ्कले घर जग्गा र सेयर कर्जाको जोखिम भार घटायो। ब्याङ्क दर र नीतिगत दरमा पनि कटौती। कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण चैतसम्म गर्न सकिने। सरकार एमालेको विरोध गर्ने काममा मात्रै लागेको ओलीको आरोप। एमाले बाहेक अरूले देश बनाउन नसक्ने दावी।
त्यसकारण यस पार्टीले प्रतिपक्षमा हुँदा पनि आफ्नो भूमिका खेल्छ।
एनसेल प्रकरणबारे छलफल गर्न प्रधानमन्त्रीलाई बोलाउने राज्य व्यवस्था समितिको निर्णय। छानबिन समिति बनाएर ढाकछोप गर्न खोजेको आरोप।
प्रधानमन्त्रीलाई पनि हामी यहाँ बोलाएर के के स्टेप चाल्नुभयो त?
कैलालीको धनगढीमा निर्माण भएका खानेपानी ट्याङ्कीहरू 8 वर्षदेखि अलपत्र, उपभोक्ता स्वच्छ खानेपानी पाउनबाट वञ्चित। अब खबरको सिलसिला प्रारम्भ गरौं सुन बरामद सम्बन्धी प्रसंगबाट। त्रिभुवन विमानस्थलबाट करिब 14 किलो सुनसहित दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोर्खाका चन्द्र घले र मिनबहादुर घले रहेका छन्। चन्द्र घलेलाई भरिया बनाएर मिनबहादुरले सुन ल्याएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। त्रिभुवन विमानस्थल भन्सार कार्यालयका अनुसार घलेको साथबाट ज्याकेट र जुत्तामा लुकाई ल्याएको अवस्थामा सो सुन बरामद गरिएको हो। दुबईबाट एक यात्रुले ठूलो परिमाणमा सुन बोकेर ल्याउँदैछन् भन्ने विशेष सूचनाका आधारमा तयारी अवस्थामा बसेको भन्सारको टोलीले फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट काठमाडौँ आएका चन्द्र घलेको ज्याकेटभित्र सुन राख्न प्रयोग हुने छुट्टै झोला बनाएर भित्री ज्याकेट र जुत्तामा समेत सुन लुकाएर ल्याएको अवस्थामा फेला परेको हो। चन्द्रकै बयानका आधारमा मिनबहादुरलाई प्रहरीले धुम्बाराहीबाट नियन्त्रणमा लिएको छ। पक्राउ परेका दुवैजनामाथि थप अनुसन्धान भइरहेको छ। यसैबीच त्रिभुवन विमानस्थल भन्सार कार्यालयले विमानस्थलबाट बरामद अन्दाजी 14 किलो सुन छानबिन गर्न 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। बरामद 14 किलो सुनका विषयमा पत्रकार सम्मेलन गर्दै शुक्रबार विभागले त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत मणिराम पौडेलको नेतृत्वमा 6 सदस्यीय छानबिन समिति गठन गरेको छ। पौडेल नेतृत्वको समितिमा प्रहरी नायब उपरीक्षक प्रकाश सुवेदी, भन्सार अधिकृत डिल्लु प्रसाद शर्मा, भन्सार अधिकृत प्रकाश निरौला, शाखा अधिकृत मन्जु थापा र भन्सार अधिकृत लोकराज ढुङ्गाना सदस्य रहेका छन्। कार्यालयले सुनसहित पक्राउ परेका गोर्खाका चन्द्र घले र सुन ल्याउने कार्यमा संलग्न गोर्खाका मिनबहादुर घलेलाई पक्राउ गरी थुनामा राखेर आवश्यक अनुसन्धान जारी राखिएको जनाएको छ।
र हिजो राति 11:40 जाँदा फ्लाइ दुबईको FZ 573 उडानबाट राहदानी नम्बर, पासपोर्ट नम्बर 0145488 भएका नेपाली नागरिक चन्द्र घले, जसले आफूले साथमा यस्तो ज्याकेट लगाएर त्यसको पकेटमा यो 2-2 केजीको सुनको यो बिस्किटहरू लुकाई छिपाई ल्याएका थिए। उनलाई हामीले विमानबाटै नियन्त्रणमा लिएर अनुसन्धानको क्रममा वाक थ्रु गेटमा ल्याएर चेक जाँच गर्ने क्रममा उनको शरीरबाट यो मालवस्तु फेला पर्यो।
विमानस्थल भन्सार प्रमुख डाक्टर टोकराज पाण्डे नेतृत्वको टोलीले मध्यराती विशेष सुराकीका आधारमा चन्द्र घलेमाथि खानतलासी गर्दा 7 थान बिस्कुट आकारको सुन बरामद भएको हो। कार्यालयले 10 किलो सुन आउने सूचनालाई पछ्याउँदा 14 किलो सुन बरामद भएको पनि जनाएको छ। सुन सजिलै बाहिर ल्याउन सक्ने सम्भावना नभए पनि भन्सारको सूक्ष्म निगरानीका कारण भन्सार विभागले विमानबाट नै नियन्त्रणमा लिन सफल भएको पनि जनाएको छ।
यो बढीमा पुरै समाउँदैन। यस्ता शङ्कास्पद गतिविधिहरूलाई निगरानी गर्ने नजिकबाट भनौँ न, एकैचोटि उचाल्दा कस्तो होला?
राज्य व्यवस्था तथा सुशासन समितिले प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएर एनसेलको सेयर खरिद बिक्री प्रकरणबारे जानकारी लिने भएको छ।
शुक्रबार बसेको समितिको बैठकले प्रधानमन्त्री दाहाललाई आगामी शुक्रबार बैठकमा बोलाएर एनसेलको सेयर खरिद बिक्रीको सम्बन्धमा यथार्थ जानकारी लिने निर्णय गरेको हो। समितिले सोही दिन प्रधानमन्त्रीसँग संवैधानिक परिषदको काम, कर्तव्य र अधिकार सम्बन्धी विधेयकका सम्बन्धमा पनि छलफल गर्ने निर्णय गरेको छ।
समिति गठन गर्दा अस्ति भर्खरै सदन त्यत्रो दिन बन्द भएर एउटा समिति गठन गरिरहेको थियो। चाहिने हो भने उनीहरूलाई चाहिँ किन काम गर्न नदिएको, यस्ता कुराहरूमा चाहिँ हामीले गरेर हेर्दाखेरि त त्यो सुरु स्पाइस नेपाल बनेदेखि नै शासकहरू कर्मचारीको कुरा त हामीले लिन नसकेर इन्टरनेसनल फोरम यो शासकहरू, कर्मचारीहरू, राजनीतिक नेतृत्वहरूलाई प्रभाव पारेर नेपालमा
राज्य व्यवस्था समितिले प्रधान सेनापतिज्यूलाई 27 गते बुधबार बिहान 11 बजे यसै गरी समितिमै बोलाएर फास्ट ट्र्याकको बारेमा जानकारी लिने छलफल तपाईँहरू मार्फतै गरेर त्यसलाई अगाडि बढाउन अनुरोध गरेँ।
आएको छैन जस्तो देखिन्छ। जसलाई चाहिँ अलिअलि अहिले चाहिँ भनेर मात्रै हामीले कर उठाउन सक्ने, कर
समितिले काठमाडौँ तराई द्रुत मार्गको कार्य प्रगतिका सम्बन्धमा प्रधान सेनापतिलाई बोलाएर आगामी बुधबार जानकारी लिने निर्णय पनि गरेको छ।
भयो कि भएन हामीले अगाडि बढाइराख्नु पर्ने जस्तो लाग्छ।
बैठकमा समितिका सदस्यहरूले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा राजनीतिक र प्रशासनिक नेतृत्वको साँठगाँठ रहेको आरोप लगाए। छानबिन समितिले प्रकरणलाई ढाकछोप गर्न सक्ने भन्दै उनीहरूले त्यसको अनुगमन संसदीय समितिले गर्नुपर्ने पनि बताए।
कतिपय त्यो करसँग जोडिएको विषय मात्र थियो भनेदेखि भने नियमित अवस्थामा त्यो हाम्रो अर्थ समितिले हेर्थ्यो, हेर्छ। मन्त्रालयको विषय मात्र थियो भने त्यो शिक्षा सञ्चार हेर्ने समितिले हेर्थ्यो। तर सरकारले नै हामीले त्यो ठाउँ छोड्दैन। सरकारले नै पनि यो कुनै एउटा मन्त्रालयको विषय होइन, म त्यसलाई समिति बनाएर हेर्छु भनिकन उसले समिति बनाएर हेरेको हुनाले गर्दाखेरि अब त्यो समितिलाई त्यसले ठिक गर्यो कि गरेन, त्यो ठिक ढङ्गले गएको छ कि छैन, यो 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 विषयलाई चाहिँ न्यायोचित ढङ्गले यसलाई हेर्ने ढङ्गले गएको छ कि छैन भनेर हेर्ने काम हाम्रै हो। अब त्यसो अब यो विषय हाम्रो क्षेत्राधिकारभित्र आयो, यसलाई हामीले हेर्नुपर्नेछ।
सुशासनका आधारहरू, मूल्य र मान्यताहरू, त्यसका मापदण्डहरू के हुन् र त्यसमा यो समितिले के के गर्नुपर्छ, के के गर्न सक्छ, के गर्न आवश्यक छ, त्यो पनि छुट्यायौँ भने अनि त्यसलाई चाहिँ त्यसरी नै अगाडि लिएर जान पर्ला कि जस्तो देख्छौँ।
खर्बको चिजलाई अर्बमा बेच्ने, यतातिर कमाइ भइरहेछ, उतातिर चाहिँ बिक्री गर्दा चाहिँ कहाँ हो कहाँ, यस्तो खालको स्थिति देखियो। त्यसले गर्दाखेरि यो एनसेलको सन्दर्भमा हाम्रो समितिको तर्फबाट गर्नुपर्ने भूमिकामा कमी आउन दिनु हुँदैन। सम्माननीय प्रधानमन्त्रीलाई पनि हामी यहाँ बोलाएर के के स्टेप चाल्नुभयो त भन्ने खालको कुराहरू हामीले सुन्न सक्छौँ, सोध्न सक्छौँ।
समय चाहिँ बर्बाद हुन्छ यो।
बैठकमा समितिका केही सदस्यले भावी प्रधान सेनापतिको रोल क्रममा रहेका सैनिक अधिकृतहरूको उमेरको सम्बन्धमा रक्षा मन्त्रालयले छानबिन गर्नुपर्ने बताए।
नेपाली सेनाका भावी नेतृत्वको बारेमा सञ्चार माध्यमहरूमा उनीहरूको उमेरलाई लिएर पटक पटक एउटा चाहिँ नकारात्मक ढङ्गले प्रश्न उठ्नु आफैमा राम्रो कुरा होइन। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण र गम्भीर विषय हो।
यस्ता कुराहरूमा चाहिँ हामीले
सांसद पन्तले समितिमा विधेयकहरू अलपत्र परेको भन्दै विधेयकहरूको सम्बन्धमा पनि यथाशीघ्र छलफल हुनुपर्ने बताए।
स्पाइस नेपाल बनेदेखि नै कर्मचारीहरू, राजनीतिक नेतृत्वहरूलाई प्रभाव पारेर नेपाल।
नेपाल राष्ट्र ब्याङ्कका गभर्नर महाप्रसाद अधिकारीले मुद्रास्फीति घट्दै गएकाले मौद्रिक नीतिको समीक्षा मार्फत नीतिगत दर हेरफेर गरिएको बताएका छन्। शुक्रबार चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेपछि आयोजित पत्रकार सम्मेलनमा बोल्दै गभर्नर अधिकारीले कार्तिक महिनाको मुद्रास्फीति दर मौद्रिक नीतिको समीक्षामा मेल खाने भएकाले नीतिगत दर हेरफेर गरिएको बताएका हुन्। उनले बजारमा कर्जाको माग बढाउनका लागि नीतिगत दरहरू घटाएको स्पष्ट पारे।
एबिसी क्याटेगोरीको मात्रै होइन कि लघुवित्त वित्तीय संस्थाहरूको कर्जाहरू पनि रिस्ट्रक्चर गर्ने थप समय दिएको छ। जेन्युन ऋणीहरू जो संस्थासँग नियमित सम्पर्कमा रहेर निवेदन दिन्छन्। त्यसै गरी मौद्रिक नीतिको कार्यदिशा, संरचना, लक्ष्य र उपकरणका सम्बन्धमा सुझावका लागि बाह्य विज्ञ समिति, मौद्रिक नीति सल्लाहकार समिति गठन गरिने पनि यो मौद्रिक नीतिमा उल्लेख भएको छ।
गभर्नर अधिकारीले 10 देखि 15 हजारसम्मको सानो आकारमा आन्तरिक रेमिट्यान्स मात्रै खुलाउने तयारी गरिएको पनि बताए। उनले ऋण लिएपछि तिर्नुपर्ने स्पष्ट पार्दै राष्ट्र ब्याङ्कले ऋणको सदुपयोग गरेकालाई सहजीकरण गर्ने व्यवस्था गरेको पनि जानकारी दिए।
नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी ओलीले वर्तमान सरकार एमालेको विरोध गर्ने काममा मात्रै लागेको आरोप लगाएका छन्। शुक्रबार पोखरामा आयोजित महाकाली मेची अभियान अन्तर्गत आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारले एमालेको विरोध गर्ने र देशको शिर निहुराउने काम मात्रै गरेको आरोप लगाएका छन्। उनले गठबन्धन सरकार विकास निर्माण र जनताको पक्षमा नरहेको दावी समेत गरे। उनले समृद्ध नेपाल सुखी नेपाली बनाउनका लागि एकल बहुमत आवश्यक पर्ने भएकाले एमालेको मिसन 84 अघि बढेको पनि बताए।
र इतिहास बनाउने काममा सङ्घर्षका मैदानबाट खारिएर आएको एउटा मजबुत पार्टी हो, देशको सबभन्दा बढी लोकप्रिय पार्टी हो। त्यसकारण यस पार्टीले प्रतिपक्षमा हुँदा पनि आफ्नो भूमिका खेल्छ। त्यसै कारण हामी अहिलेका तत्कालिक समस्याहरू तिनीहरूको समाधान कसरी गर्ने त्यसमा पनि लाग्छ।
अध्यक्ष ओलीले एमाले अहिलेका समस्या समाधानका लागि जनताको आवाज सुन्न महाकाली मेची यात्रामा निस्किएको पनि बताए। प्रधानमन्त्री पुष्पकमल दाहालले सुदूरपश्चिम प्रदेशको आर्थिक समृद्धिका लागि संघीय सरकारले प्राथमिकता दिएर काम गरिरहेको बताएका छन्। शुक्रबार कैलालीको धनगढीमा सुदूरपश्चिम महोत्सवको उद्घाटन गर्दै प्रधानमन्त्री दाहालले सुदूरपश्चिम प्रदेशको आर्थिक, सामाजिक, शैक्षिक, स्वास्थ्य लगायत सबै क्षेत्रमा सुधार ल्याउने गरी केन्द्र सरकारले काम गरिरहेको बताएका हुन्। उनले सुदूरपश्चिम प्रदेशलाई शिक्षा र स्वास्थ्यको हबका रूपमा अघि बढाउने सोच सरकारले राखेको पनि उल्लेख गरे। प्रधानमन्त्री दाहालले फाप्लालाई राष्ट्रिय गौरवको आयोजनामा राख्ने र उरै भन्ज्याङ तथा तिङ्कर जोड्ने सडकलाई विशेष प्राथमिकता दिने प्रतिबद्धता पनि जनाए।
सुदूरपश्चिममै बढी आइराख्ने भएकै कारणले चाहे बैतडीको झुलाघाट र सांस्कृतिक महत्त्व बोकेको डडेलधुराको परशुराममा महाकाली नदीमा मोटरेबल पुल अनुदानमा बनाउने निर्णय गरेको कुरा पनि यहाँहरूलाई थाहै छ र त्यसले सुदूरपश्चिमका जनताको समग्र आर्थिक विकासका गतिविधिमा ठुलो योगदान पुग्ने विश्वास मैले लिएको छु।
प्रधानमन्त्री दाहालले सुदूरपश्चिम प्रदेश सरकारले गर्न लागेको लगानी सम्मेलनमा सुदूरपश्चिम क्षेत्रको विकास तथा आर्थिक समृद्धिका लागि सबै क्षेत्रको वास्तविक चित्रण गर्दै व्यवस्थित र लागत सहितको कार्ययोजना तयार गर्न आह्वान समेत गरे। उनले लगानी सम्मेलनका लागि संघीय सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता पनि जनाए। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले कंग्रेसले कम्युनिस्ट पार्टीहरूसँग गठबन्धन गर्न नहुने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित रिता शाहीद्वारा लिखित गजल संग्रह चिनारीको लोकार्पण समारोहलाई सम्बोधन गर्दै नेता कोइरालाले कंग्रेसले गठबन्धन गर्दा लोकतान्त्रिक पार्टीहरूसँगै गर्नुपर्ने बताएका हुन्। उनले कम्युनिस्ट पार्टीहरूसँग कंग्रेसले गठबन्धन गर्दै गए अस्तित्व नै समाप्त हुने दावी समेत गरे। नेता कोइरालाले देश परिवर्तनका लागि नेपाली कंग्रेसलाई परिवर्तन गरेर अघि बढ्न जरुरी रहेको पनि बताए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले 2084 साल अगाडि नै नेपालमा राज संस्था स्थापना हुने दावी गरेका छन्। शुक्रबार भक्तपुरमा आयोजित कार्यक्रममा अध्यक्ष थापाले अब स्थापना हुने राजतन्त्र निरङ्कुश नभई सर्वधर्म र समभाव सहितको हुने पनि बताए। राज संस्था स्थापना भएपछि विश्वको भू राजनीतिमा नेपालको स्वतन्त्र अस्तित्व रहने, अहिलेको लोकतन्त्र, सर्वसत्तावादी र छाडातन्त्र अन्त्य हुने पनि दावी गरे।
नेपालको भूराजनीतिक अवस्थाको पृष्ठभूमिमा नेपालको स्वतन्त्र अस्तित्वको ग्यारेन्टी हुन्छ। दोस्रो, राज संस्था स्वयंले शासन नगरे तापनि नैतिक अभिभावकको रूपमा रहँदाखेरि अहिले देशमा कायम रहेको छाडातन्त्र, मनपरीतन्त्र, सर्वसत्तावाद कमजोर हुँदै जान्छ। 100% नहट्ला, तर त्यसले धेरै हदसम्म त्यसलाई नियन्त्रण गर्छ।
अध्यक्ष थापाले राज संस्था हिन्दू राज्य स्थापना गर्ने आन्दोलनमा आफ्नो पार्टीको नैतिक समर्थन रहने उल्लेख गर्दै दुर्गा प्रसाईको आन्दोलनमा समर्थन रहेको पनि बताए। खानेपानी नागरिकको आधारभूत आवश्यकता हो। देशभर एक घर एक धारा अभियान नै चलेको छ।
तर सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीका 3वटा वडामा 8 वर्ष अघि खानेपानीका ट्याङ्की तयार भए पनि अझै उपभोक्ताले स्वच्छ खानेपानी पाएका छैनन्।
कैलालीको धनगढी उपमहानगरपालिका 14, 16 र 19 नम्बर वडामा बनेका ट्याङ्कीहरू विगत 8 वर्षदेखि अलपत्र परेका छन्। 2072 सालमा निर्माण कार्य सम्पन्न भएका 3वटा खानेपानी ट्याङ्की अझै प्रयोगमा आउन सकेका छैनन्। तत्कालीन समयमा सङ्घीय सरकारको बजेटबाट ठेक्का मार्फत निर्माण भएका ट्याङ्कीहरू हालसम्म सञ्चालनमा आउन सकेका छैनन्। निर्माण कार्य सम्पन्न भएको लामो समयसम्म ट्याङ्कीको पानी पिउन नपाउँदा जनता आक्रोशित छन्।
ट्याङ्की निर्माण भएको चाहिँ लगभग तपाईँको 10 वर्ष जति हुन लाग्यो, तर खालि नामको खालि ट्याङ्की मात्रै ठडिया छ र स्वच्छ खानेपानीहरू यहाँका जनताहरूले, आम यहाँका धनगढीवासीहरूले 14, 18, 19 का तिनवटा वडाले चाहिँ खान पाएका छैनन्।
2072 सालमा गठन गरिएका खानेपानी व्यवस्थापन समितिले 8 वर्षसम्म पानी वितरण गर्न असफल भएको छ। तत्कालीन खानेपानी व्यवस्थापन समितिमा रहेका धनगढी 19 का जनप्रतिनिधि समेत पानी वितरण गर्न नसकेकोमा लाचारी प्रकट गर्दछन्।
खानेपानी चालु गर्दाखेरि हामीले दुई ठाउँ नलिकन पानी खुवाउन सक्ने भएनौँ। खानेपानी सञ्चालन गरेपछि कमसेकम मासिक 1.5 लाखदेखि हामीहरू खर्च।
औपचारिक निभाउने जस्तो समिति मात्रै बनाइदिने, हामी मार्फत कुनै पनि काम नहुने यो देखेको हुनाले होला जस्तो मलाई लागेको छैन। र म मात्र होइन, अरू साथीहरूलाई पनि यही समस्या होला।
बजेट अभाव हुँदा समिति गठन भएको 8 वर्षसम्म खानेपानी सञ्चालन गर्न नसक्ने अवस्था सिर्जना भएपछि ट्याङ्की उपमहानगरपालिका मार्फत नेपाल खानेपानी संस्थानलाई हस्तान्तरण गरिएको छ। खानेपानीले भने सरकारबाट खानेपानीको लागि पर्याप्त बजेट नआउँदा समस्या भएको जनाइएको छ।
यस नेपाल खानेपानी संस्थान धनगढी शाखाले धनगढी उपमहानगरपालिकाभित्र चाहिँ खानेपानी सेवाको चाहिँ प्रवाह गर्दै आएको छ र विगतमा यो सङ्घीय सरकार प्रदेश सरकारबाट थोरै मात्र चाहिँ बजेट आएको कारणले गर्दाखेरि यो फुलबारीको योजना चाहिँ पुरा हुन नसकेको हुँदा त्यहाँको उपभोक्ताले अनि त्यसपछि उपमहानगरपालिकाले पनि नगर परिषदबाट निर्णय गरेर हामीलाई साउनको मसान्ततिर चाहिँ हामीलाई निर्णय गरेर चाहिँ आएको थियो।
पानी वितरण गर्न नसके पनि 8 वर्षको अवधिमा उपभोक्ताबाट मिटर जडानका नाममा प्रति परिवार 500 देखि 1000 सम्म उठाइएको छ। पैसा उठाएर केही ठाउँमा पाइप विस्तार बाहेक काम भएको छैन, जसका कारण धनगढी 14, 18, 19 नम्बर फुलबारीवासीले खाली ट्याङ्की हेरेर बस्न बाध्य छन्। धनगढीबाट विवेक नागरीको रिपोर्ट।
सङ्खुवासभा जिल्लाको भोटे खोलामा प्राकृतिक रूपमै निस्किएको तातो पानीमा नुहाउन पुग्नेको संख्या वर्षेनी बढ्दो छ। यहाँ नुहाउँदा घाउ खटिरा निको हुने विश्वासका साथ टाढा टाढादेखि पनि मानिसहरू पुग्ने गर्दछन्।
सङ्खुवा सभाको भोटखोला गाउँपालिका वडा नम्बर 3 हतियामा रहेको तातोपानीमा नुहाउँदा ग्यास्ट्रिकदेखि लिएर घाउ खटिरासम्म निको हुने विश्वासका साथ टाढा टाढादेखि मानिसहरू पुग्ने गरेका छन्। यहाँ स्नान गर्दा ग्यास्ट्रिकदेखि लिएर विभिन्न किसिमका घाउ खटिराहरू तातोपानीमा नुहाउँदा ठिक हुने गरेको बताइन्छ। टाढा टाढादेखि पनि मानिसहरू तातोपानीमा नुहाउन पुग्ने गरेको भए पनि बाटोको विकटताका कारण शास्ति भोग्नुपर्ने अवस्था छ। बाटो सहज बनाउने हो भने आन्तरिक तथा बाह्य पर्यटकहरू आकर्षित गर्न सकिने स्थानीयको भनाइ छ।
अधिकांश यो भोटखोला क्षेत्रभित्रका मात्रै नभएर बाहिरबाट पनि विशेष गरी यो ग्यास्ट्रिक सम्बन्धीको रोगहरूको निम्ति अनि छालाको रोगहरूको निम्ति चाहिँ यो तातो पानी प्रयोग गर्दाखेरि धेरैको चाहिँ अलिकति यसबाट चाहिँ स्वास्थ्यमा सुधार आएको पाइएको छ।
तातोपानी क्षेत्रमा पुग्ने बाटो सहज नभएको तथा भौतिक रूपमा समेत तातोपानीलाई संरक्षण गर्ने काममा स्थानीय, प्रदेश तथा सङ्घीय सरकारले समेत सहयोग गर्नुपर्नेमा तातोपानी संरक्षण समिति तथा स्थानीयले माग गर्दै आएका छन्। भत्ताभुङ्ग अवस्थामा रहेको तातोपानीलाई व्यवस्थित बनाउने कामको थालनी तातोपानी संरक्षण समितिले गर्दै आएको छ। तातोपानीसम्म पुग्ने बाटो सहज बनाइनुका साथै आगन्तुकका लागि वासस्थानको समेत अभाव छ।
यहाँसम्म मान्छे उठ्न र एउटा धारासम्म बन्न सके। अरू बाँकी रह्यो बस्ने ठाउँ। मैले भन्दा पनि हाम्रो एउटा एकजना हाम्रो म सहसचिव मात्र हौँ, सदस्य पासाङ्गम्बा भोटेले गर्दा यो यहाँसम्म आयो।
पहिला यहाँबाट यो के अरे यो खोलामा मान्छे झर्ने सम्भावना थियो, अनि उहाँले नै लगायत खर्च गरेर यो मैदान भएको हो।
बाह्रै मास तातोपानी आइरहने तातोपानीमा नुहाउनका लागि हाल समितिले महिला पुरुषका लागि छुट्टा छुट्टै धारा बनाए पनि अन्य भौतिक संरचना सहित व्यवस्थित बनाउने कार्य नहुँदा पनि समस्या छ। भोटेखोलामा प्राकृतिक रूपमै निस्किएको तातोपानीको राम्रो प्रचार पनि हुन सकेको छैन।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसंग। सरकारले महिला तथा बालबालिका विभाग खारेज गरेको छ। बिहिबार बसेको मन्त्री परिषद बैठकको निर्णय शुक्रबार सार्वजनिक गर्दै संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता रेखा शर्माले आर्थिक वर्षको बजेट वक्तव्यमा गरिएको कुरालाई लागू गर्दै विभाग खारेज गरेको जानकारी दिइन्। त्यसैगरी सरकारले राष्ट्रपति कार्यालयको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति प्रदान गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले जर्मनी सरकारबाट प्रस्तावित 35 मिलियन युरो अनुदान सहायता स्वीकार गर्ने र उक्त सहायता सम्झौतामा हस्ताक्षर गर्न अख्तियारी दिने, पोलिटेक्निकल इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउनका लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय पनि गरेको छ।
पोलिटेक्निक इन्स्टिच्युट स्थापना र नेपाली कृषकलाई मल उपलब्ध गराउनको लागि साउदी अरेबिया सरकारबाट प्राप्त हुने 2 मिलियन अमेरिकी डलर बराबरको अनुदान सहायता स्वीकृत गर्ने भन्ने निर्णय भएको छ।
त्यस्तै सरकारले कैलाली जिल्लाको त्रिनगर नाका र कपिलवस्तु जिल्लाको चुठौली नाकामा बिरुवा र बिरुवाजन्य उपज निकासी वा पैठारी गर्दा जाँच र उपजाँच गर्न क्वारेन्टिन चेकपोस्टहरू स्थापना गर्ने निर्णय पनि गरेको छ। सरकारले आवश्यक सेवा सञ्चालन ऐन 2014 को दफा 3 को उपदफा 1 बमोजिम आवश्यक सेवामा हडताल गर्न निषेध गरी आदेश जारी गर्ने र सोको सूचना नेपाल राष्ट्र ब्याङ्कमा प्रकाशन गर्ने निर्णय पनि गरेको छ। माघ 11 गते हुने राष्ट्रिय सभा चुनावका लागि निर्वाचन आयोगले दल दर्ता आह्वान गरेको छ। आज सार्वजनिक सूचना जारी गर्दै आयोगले आगामी आइतबारदेखि मङ्सिर 29 गतेसम्म दल दर्ता गर्न भनेको हो। चुनावी कार्यतालिका अनुसार पुस 1 गते दलहरूलाई चुनाव चिन्ह प्रदान गरिनेछ। यस्तै पुस 4 गते दर्ता भएका दलहरूको अन्तिम नामावली प्रकाशित हुनेछ। पुस 16 गते चुनावका लागि 7वटा प्रदेशको राजधानीमा निर्वाचन अधिकृत नियुक्ति र कार्यालय स्थापना हुनेछ। पुस 20 गतेदेखि 29 गतेसम्म मतदाता नामावली प्रकाशित गर्ने, त्यसमाथि दाबी विरोध तथा उजुरीहरू लिने, अन्तिम नामावली प्रकाशित गर्ने, उम्मेद्वारको मनोनयन दर्ता गर्ने, त्यसमाथि दाबी विरोध उजुरी लिने, त्यसमा जाँचबुझ गर्ने, उम्मेद्वारको अन्तिम नामावली प्रकाशित गर्ने, फिर्ता लिने लगायतका कामहरू हुने आयोगले जनाएको छ। निर्वाचन अधिकृतको कार्यालयले प्रदेशको राजधानीमा अनुकूल हुने गरी मतदान स्थल तोक्नेछ। माघ 11 गते बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुनेछ। फागुन 20 गते रिक्त हुने 20 जना राष्ट्रिय सभा सदस्य मध्ये 19वटा पदका लागि सरकारले माघ 11 गते चुनावको मिति घोषणा गरेको छ। रिक्त एकजना राष्ट्रिय सभा सदस्य भने सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनित गर्ने संवैधानिक व्यवस्था छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संक्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदको आगामी अधिवेशनमा पारित हुने विश्वास व्यक्त गरेका छन्। शुक्रबार काठमाडौँमा आयोजित 15औं मानवाधिकार राष्ट्रिय महाभेलाको उद्घाटन गर्दै सभामुख घिमिरेले प्रतिनिधि सभा र राष्ट्रिय सभाका सांसदहरूले त्यसलाई टुङ्ग्याउने गरी छलफलका लागि अघि बढाएकाले संसदको आगामी अधिवेशनबाट पारित हुने बताएका हुन्। उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित ऐनहरू निर्माणका लागि आफूले असहमत राजनीतिक शक्ति, नेतृत्व र पक्षसँगको छलफललाई अघि बढाएको र त्यसलाई टुङ्गो लगाउने विषयमा नेतृत्वदायी भूमिका निर्वाह गरिरहेको दावी समेत गरे।
यसलाई टुङ्ग्याउने अधिकार जनताहरूको सार्वभौम अधिकार प्रयोग गरेर आउनुभएका मान्य सदस्यज्यूहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट यसलाई टुङ्ग्याउने उहाँहरूले अधिकार राख्नुहुन्छ। उहाँहरूले यसको गरिमालाई बुझ्नु भएको छ र बुझेर छलफल गरिरहनु भएको छ। मलाई विश्वास छ संसदको यही आउँदो अधिवेशनमा यसलाई टुङ्ग्याउने काममा उहाँहरूले सफलता हासिल गर्नुहुनेछ र त्यसलाई सफलतामा पुर्याएर टुङ्ग्याउने अनिवार्य कामलाई गरिसकेपछि हामीले एउटा उपलब्धि हासिल गर्नेछौँ।
सभामुख घिमिरेले मानवाधिकारसँग सम्बन्धित कानून निर्माणमा पनि आफूले सक्दो पहल गर्ने प्रतिबद्धता व्यक्त गरे। नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संविधान र व्यवस्थाको विरुद्धमा आवाज उठ्नु दुर्भाग्य भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित रीता शाहीद्वारा लिखित गजल संग्रह चिनारीको लोकार्पण समारोहलाई सम्बोधन गर्दै प्रमुख सचेतक लेखकले संविधान र व्यवस्थाको पूर्ण सुरक्षाका लागि कंग्रेस सचेत रहेको बताए। उनले गठबन्धनको संस्कृतिमा जानुको विकल्प नभएको पनि स्पष्ट पारे।
हाम्रो शासकीय व्यवस्था नै कस्तो छ, संविधान नै कस्तो छ भने एउटै पार्टीको स्पष्ट बहुमत आउँदैन। गठबन्धनको संस्कृतिमा जानुको विकल्प छैन, उपाय छैन। हामी त्यसैमा गइरहेका छौँ। कमी कमजोरीहरू छन्, तर एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने के असन्तुष्टिहरू छ, सरकारले, हामीले, पार्टीहरूले राम्ररी काम गर्न सकेनौँ कि, नेताहरूले ठिक ढङ्गले हिँड्न सकेनौँ कि भन्ने चिन्ता छ, चासो छ। नेपाली काङ्ग्रेस यो विषयमा गम्भीर हुन जरुरी छ।
प्रमुख सचेतक लेखकले सरकारले काम गर्न नसकेको प्रति नागरिकमा चिन्ता र चासो प्रकट भइरहेको भन्दै कंग्रेसले यसलाई गम्भीर रूपमा लिएको बताए। नेपालले संयुक्त अरब इमिरेट्सको दुबईमा जारी जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलनमा जलवायु वित्तमा पहुँच विस्तार गर्ने बारेमा आफ्ना अडानहरू राखेको छ। जलवायु वित्त निशर्त पाउनुपर्ने विषयलाई विभिन्न तहका बैठकहरूमा नेपालले राखेको छ। जलवायु वित्तका लागि विभिन्न उच्चस्तरीय बैठकहरूमा सहभागी भएका अर्थ सचिव कृष्णहरि पुष्करले नेपालले जलवायु वित्तदेखि हिमालका मुद्दासम्मका विषयलाई सम्मेलनका विभिन्न स्तरका बैठकमा प्राथमिकताका साथ उठाएको बताएका छन्।
नेपाल सरकारले विभिन्न कानुनी तथा नीतिगत व्यवस्थाहरू गरेको छ। त्यसलाई जुन एउटा फाइनेन्सिङ ग्याप भन्छौँ, त्यो फाइनेन्सिङ ग्याप फुलफिल गर्नको लागि हामीले अन्तर्राष्ट्रिय समुदायसँग पनि विभिन्न चरणका आवश्यकता अनुसारका विभिन्न प्रक्रियागत कुराहरू अगाडि बढाउनको लागि यो खालको निष्कर्षमा पुगेको अवस्थाहरू छ। तथापि केही कुराहरूमा चाहिँ हाम्रो थप वार्ता सम्झौताहरू गर्नुपर्ने देखिन्छ, जुन हामीले प्रशासनिक संयन्त्रबाट अगाडि बढाइरहेको अवस्था छ।
अर्थ सचिव पुष्करले जलवायु वित्त नेपालको निशर्त पाउनुपर्ने कुरामा शक्ति राष्ट्रहरूले सहमति जनाइसकेको पनि बताए। अब नेपालको विकास जलवायु मैत्री हुने उनको भनाइ छ। सम्मेलनमा नेपालले जलवायु अनुकूलनमा थप प्रतिबद्धता र कार्यान्वयन, जलवायु परिवर्तन अनुकूलन, जलवायु वित्त, हानि नोक्सानीबारे राखेको एजेन्डाहरूलाई आर्थिक रूपमा शक्तिशाली देशहरूले सकारात्मक रूपमा लिँदै जलवायु वित्त उपलब्ध गराउने प्रतिबद्धता पनि जनाएका छन्। अबको पालो एभिन्युज एट बिजनेस। नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति समीक्षा मार्फत केही लचक नीतिहरू ल्याएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्ष 2080-81 को मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षा सार्वजनिक गरेको छ। नीतिमा परिस्थितिजन्य कारणले समस्यामा परेका ऋणीहरूलाई कर्जा पुनर्संरचना र पुनर्तालिकीकरण लगायतका माध्यमबाट सहजीकरण गरिने उल्लेख छ। यसका लागि ब्याङ्क तथा वित्तीय संस्थाले समस्यामा परेका ऋणीहरूबाट प्राप्त निवेदनको विश्लेषणका आधारमा बक्यौता ब्याजको 10% रकम असुल गरी कर्जा पुनर्संरचना गर्न सक्ने अवधि 2080 चैत मसान्तसम्म कायम गर्न सक्ने व्यवस्था गरिएको छ। यसअघि यो व्यवस्था पुस मसान्तसम्म थियो। सार्वजनिक मौद्रिक नीतिको समीक्षाले सेयर धितोमा जाने ठूला कर्जाको जोखिम भार घटाएको छ। 50 लाख भन्दा बढी सेयर धितो कर्जाको जोखिम भार 125% कायम गरिएको छ। यसअघि यस्तो जोखिम भार 150% थियो। 50 लाख मुनिको सेयर धितो कर्जाको जोखिम भार भने 100% कायम छ। त्यस्तै 50 लाख भन्दा बढीको घर जग्गा कर्जाको जोखिम भार पनि 125% झारिएको छ। यसअघि यस्तो कर्जामा 150% जोखिम भार थियो। यसका साथै 50 लाखसम्मको आवास कर्जा लिँदा मासिक किस्ता आम्दानी अनुपात बढाई 60% कायम गर्ने व्यवस्था पनि गरिएको छ। यसअघि यस्तो अनुपात 50% मात्रै थियो।
केन्द्रीय ब्याङ्कले पोलिसी रेट घटाएको छ। केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो समीक्षा मार्फत पोलिसी रेट घटाएको हो। ब्याङ्क दरलाई 7.5%बाट घटाएर 7%मा झारिएको छ भने नीतिगत दरलाई 6.5%बाट घटाएर 5.5%मा झारिएको छ। त्यस्तै निक्षेप सङ्कलन बोल कबोल दरलाई 4.5%बाट घटाएर 3% कायम गरिएको छ। भूकम्पमा परी क्षतिग्रस्त भएका घर परिवारले पुनर्निर्माणमा ब्याङ्कबाट सहुलियत ऋण पाउने भएका छन्। पुनर्निर्माण गर्न चाहने पीडितलाई ब्याङ्क तथा वित्तीय संस्थाले 25 लाख रुपैयाँसम्मको आवासीय घर कर्जा दिँदा आधार दरमा 2% मात्रै प्रिमियम थप गरेर ऋण तिर्नुपर्ने व्यवस्था राष्ट्र ब्याङ्कले गरेको छ। समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने मूल नाराका साथ आजदेखि 17औं संस्करणको सुदूरपश्चिम महोत्सव सुरु भएको छ। आयोजक कैलाली उद्योग वाणिज्य संघको आयोजनामा भएको महोत्सवको प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गरेका छन्। धनगढी उपमहानगरपालिका 1 पशुपति टोलको खुल्ला स्थलमा आयोजित महोत्सवमा कृषि उपजका 11, होटलका 26, अटोमोबाइलका 11 तथा ब्याङ्क तथा वित्तीय संस्था, घरेलु उद्यम एवं व्यापारिक गरी 400 भन्दा बढी स्टल रहेका छन्। महोत्सवमा स्थानीय कला, संस्कृति, कृषि प्रदर्शनी, अटोमोबाइल्सको प्रदर्शनी, रमाइलो मेलाका साथै स्थानीय र राष्ट्रिय कलाकारहरूको प्रस्तुति पनि राखिएको छ। करिब 5 लाख दर्शकले अवलोकन गर्ने अनुमान गरिएको महोत्सवमा करिब 20 करोडको आर्थिक कारोबार हुने अपेक्षा गरिएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आइपिओ हकप्रद एफपीओ निष्कासन रोक्न नहुने बताएका छन्। शुक्रबार सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष ढकालले पछिल्लो 2 महिनादेखि धितोपत्र आइपिओ हकप्रद एफपीओ निष्कासनलाई स्थगित गर्दा बजारका लागि राम्रो नभएको भन्दै तत्काल खोल्न आवश्यक रहेको बताएका हुन्। तिनै तहका सरकारले अर्थतन्त्रलाई चलायमान बनाउनका लागि लगानी सम्मेलनको तयारी गरिरहेको अवस्थामा रियल क्षेत्रका कम्पनीहरूले आइपिओ निष्कासनको तयारी पूरा गर्दा समेत अनुमति नपाउनु राम्रो नभएको उनको भनाइ छ। अध्यक्ष ढकालले सरकार र धितोपत्र बोर्डले रियल क्षेत्रलाई प्रोत्साहन गरी आइपिओ निष्कासनका लागि तत्काल अनुमति दिन आवश्यक रहेको पनि स्पष्ट पारे।
भन्ने जुन एउटा चाहिँ आइपिओमा लगेर आम पब्लिकमा चाहिँ जाने र क्यापिटल रेज गर्ने भन्ने चाहिँ कुरालाई पनि वास्तवमा यो आइपिओ रोकिएको कारणबाट एकदम असजिलो चाहिँ परेको चाहिँ अवस्था छ।
अध्यक्ष ढकालले सरकारको कर्जा नीतिका कारण केही कम्पनीहरूले ब्याङ्कहरूबाट कर्जा लिन नसकेको अवस्थामा त्यस्ता कम्पनीहरूलाई आइपिओ निष्कासन अनुमति दिँदा व्यवसायीहरूले भोग्दै आएको आर्थिक मन्दीलाई समेत सहयोग पुग्ने विश्वास व्यक्त गरे। अबको पालो कृषि खबर। सरकारले आयातितसँगै स्वदेशी आलु प्याजमा पनि मूल्य अभिवृद्धि कर भ्याट लगाएपछि व्यापारीले काठमाडौँमा आलु र प्याजको बिक्री ठप्प पारेका छन्। आलु प्याज व्यापारीले भ्याटको विरोध गर्दै आयात रोकेपछि बजारमा आलु र प्याजको अभाव भएको छ भने यसको फाइदा लिँदै कृत्रिम मूल्य वृद्धि समेत भएको छ। सरकारले आन्तरिक कृषि उपजमा लगाएको भ्याट फिर्ता नगर्दासम्म बजारमा आलु र प्याज आपूर्ति र कारोबार नगर्ने व्यवसायीको भनाइ छ। आलु र प्याजमा भ्याट लगाउने सरकारको निर्णय विरुद्ध व्यापारीले बिक्री बन्द गरेपछि कालीमाटी तरकारी बजारले समेत मूल्य तोकेको छैन। सोमबारसम्म प्रति ढक अर्थात् 5 केजीको 220 रुपैयाँ रहेको आलु अहिले बढेर 400 रुपैयाँ पुर्याइएको छ। आयातित मात्र नभई स्वदेशी आलु र प्याजमा पनि भ्याट तिर्नुपर्ने अव्यवहारिक निर्णयका कारण व्यापारीले विरोध गरेका छन्। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत आयातित आलु प्याजमा भ्याट लगाउने प्रावधान बनाएको थियो। काठमाडौँ उपत्यकामा मात्रै दैनिक 70,000 किलो आलु र 30,000 किलो प्याज खपत हुने गरेको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अबको पालो खास खास खबर।
प्रधानमन्त्री पुष्पकमल दाहालले इजरायल युद्धमा बेपत्ता भएका विपिन जोशीको रिहाईका लागि सरकारले पहल गरिरहेको बताएका छन्। आज कैलालीको धनगढी पुगेका प्रधानमन्त्री दाहाललाई विपिनका बुवा महानन्द जोशीले विमानस्थलमा भेटेका थिए। त्यसक्रममा महानन्द जोशीले छोराको रिहाईका लागि पहल गर्न प्रधानमन्त्रीलाई अपील गरेका थिए। जाडो याम र पश्चिमी वायुको प्रभावका कारण काठमाडौँ उपत्यका सहित देशभर चिसो बढेको छ। केही दिन यता दैनिक औसतमा 1 देखि 2 डिग्री सेल्सियस तापक्रम घट्दो क्रममा रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। जाडोसँगै देशभर वायु प्रदूषण समेत बढ्दो क्रममा देखिएको छ। बाला चतुर्दशीमा पशुपतिनाथ मन्दिर परिसरमा जथाभावी शतबीज नछर्न पशुपति क्षेत्र विकास कोषले आग्रह गरेको छ। कोषले सार्वजनिक सूचना निकालेर सोमबार शतबीज छर्दा 13 बुँदे नियम पालना गर्न भक्तजनलाई अनुरोध गरेको छ। कोषले ढुङ्गा छापेको ठाउँमा शतबीज नछर्न, वृक्षारोपण गरेको ठाउँ र बिरुवाको संरक्षण गर्न र बालबालिकाको साथमा परिचय पत्र राख्न आग्रह गरेको छ। बंगलादेश सरकारले अन्ततः नेपालबाट 40 मेगावाट विद्युत किन्ने निर्णय गरेको छ। बंगलादेशको मन्त्री परिषदको आर्थिक समितिले नेपालबाट विद्युत आयात गर्ने प्रस्ताव सैद्धान्तिक रूपमा स्वीकृत गरेको छ। भारतले बंगलादेशलाई आफ्नो प्रसारण लाइन पूर्वाधार प्रयोग गरी नेपालबाट 40 मेगावाट बिजुली आयात गर्न दिने सहमति दिइसकेको छ। मिटर ब्याजीले लिएको 6 कट्ठा 13.5 धुर जग्गा पीडितलाई फिर्ता गरिएको छ। भरतपुर नगरपालिका 4 निवासी पीडितको जग्गा भरतपुर 2 निवासी पीडकले फिर्ता गर्ने सहमति गरेका हुन्। 3 महिनामा पीडितले 1 करोड 20 लाख रकम फिर्ता गर्ने र पीडकले 6 कट्ठा 13.5 धुर जग्गा फिर्ता गर्ने सहमति भएको छ। डेरी उद्योगीले बक्यौता रकम भुक्तानी नगर्दा दुध उत्पादन गर्ने किसान मर्कामा परेका छन्। डेरी उद्योगीले किसानलाई 4-5 महिनादेखि भुक्तानी दिएका छैनन्। किसानले डेरी उद्योगीबाट करिब 6 अर्ब रुपैयाँ भुक्तानी पाउनुपर्ने देखिएको छ। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित नभएको भन्दै रूपन्देहीका उद्योगी व्यवसायी आन्दोलनमा उत्रिएका छन्। रूपन्देहीमा रहेका 32वटा सङ्घ संस्था आबद्ध सिद्धार्थ सञ्जाल रूपन्देहीले पूर्व घोषित कार्यक्रम अनुसार शुक्रबार भैरहवामा सडकमा उत्रिएर आन्दोलन थालेको हो। आन्दोलनमा उत्रिएका उद्योगी व्यवसायीले विमानस्थलमा अध्यागमन, भन्सार, क्वारेन्टिन, हुलाक लगायत सरकारी कार्यालय स्थापना गर्न माग गर्दै नाराबाजी गरेका छन्। रुसमा राष्ट्रपति पदका लागि निर्वाचनको मिति घोषणा भएको छ। अर्को राष्ट्रपति चुनावको मिति मार्च 17, 2024 का लागि तोकिएको छ। संसदको माथिल्लो सदनले सर्वसम्मतिले निर्वाचनको मिति तय गरेको छ। हाल रुसका वर्तमान राष्ट्रपति भ्लादिमिर पुटिनले चुनाव लड्ने घोषणा भने गरिसकेका छैनन्। पुटिनले पाँचौं पटक चुनाव लड्ने र देशको जिम्मेवारी सम्हाल्ने विश्वास गरिएको छ। अबको पालो एभिन्यू एट मौसम। पछिल्लो 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली तथा देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 20 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिले खबरको क्रम यति नै। एभी न्युज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभी न्युजका अन्य खबरहरू एभी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।